नेपाल त नेपालै, सुदूरपश्चिम जस्तो लागिरहेको छ।
ओके, नेपाल त नेपालै, तर सुदूरपश्चिमतिर जस्तो देखिरहेछ,
जस्तो हजुर, डोटी, लाइक डोटी जस्तै त्यस्तो।
डोटी जस्तो। Okay okay okay, very nice. Doti जिल्ला जस्तो देखिरहेछ, त्यस्तै पहाडहरू छ।
त्यस्तै पहाड छ।
ओके, Very nice.
हजुर।
ल, अब हामी अलि अझै अगाडि गइरहेछौँ। आमालाई राम्ररी हेर्नुहोस् त, तपाईँ आमाको आँखामा हेर्नुहोस् त।
हजुर, हेरेँ। हजुर।
अहिलेको यो लाइफमा कनेक्ट गर्नुहोस्, कोही हुनुहुन्छ अहिलेको वर्तमान जीवन?
वर्तमानै आमा बुवा नै देखिरहेको छु।
ओके, मतलब पहिला जुन बुवा आमा हुनुहुन्छ त्यो सेम अहिले यो लाइफमा पनि बुवा र आमा नै हुनुहुन्छ।
हजुर। हजुर,
भेरी नाइस, सेम हुनुहुन्छ, धेरै राम्रो।
सेम देखिरहेको छु।
अहिले कस्तो सम्बन्ध छ बुवा आमासँग यो जीवनमा?
मेरो अब त्यही हो, म अब अलि छुचो छु, बोलिहाल्छु, तर माइन्ड गर्दैनन्। पढे लेखेको छ छोरा, अनि मेरो भनेको पनि मान्नुहुन्छ।
ओके, तपाईँ त टिचर हुनुभयो, अलि बोलिहाल्नुहुन्छ तर बुवा आमाले बुझ्नुहुन्छ
बुझ्नुहुन्छ। हजुर,
होइन? त सम्बन्ध जे होस् राम्रै छ, माया छ, भित्र माया छ।
राम्रै छ। माया।
अब बाहिर त अलिकति कहिले त्यो भइहाल्छ नि त सानोतिनो कुरामा, त्यो स्वाभाविक हो सबैको फ्यामिलीमा, होइन?
हजुर।
तर सम्बन्ध राम्रो छ, माया छ।
हजुर। हजुर।
ल, अहिलेको यो वर्तमान जीवनमा कस्तो बुवा आमा, सेम बुवा आमा अहिले पनि हुनुहुन्छ, त अहिलेको जीवनमा कस्तो सम्बन्ध छ?
हजुर, अहिले पनि राम्रै छ।
पहिला पनि राम्रो, अहिले पनि राम्रो।
हजुर। हजुर।
Okay, very nice, very nice. ल, अब हामी अझै अगाडि गइरहेछौँ। अगाडि गएर हेर्नुहोस् त कि तपाईँको केही वर्षपछि, जस्तो कि 28-30 वर्षको उमेरमा के भयो, बिहे भयो वा जीवन कसरी अगाडि बढिरहेछ, के भइरहेछ जीवनमा। Move forward, 1 2 3 and go.
बिहे त भइसक्यो अनि।
ओके, बिहे भयो अब,
हजुर, भइसकेको छ।
धेरै राम्रो। ल हेर्नुहोस् त अब कस्तो जीवन चलिरहेछ बिहेपछि। बिहे तपाईँको मर्जीले भयो कि एरेन्ज म्यारेज कस्तो भइरहेछ?
म एरेन्ज म्यारेज हो, म खुसी छु।
एरेन्ज म्यारेज, खुसी हुनुहुन्छ, धेरै राम्रो।
हजुर। हजुर।
बुढीलाई हेर्नुहोस् त, बुढी कस्तो पाउनु भयो
बुढी घर सम्हाल्ने, सासू ससुरालाई माया गर्ने यस्तो छ।
घरसम्म? यस्तो छ। तपाईँलाई मन परेछ?
मन परेको छ।
मन परेको छ। दुइटैजनाको सम्बन्ध हेर्नुहोस् त बिहेपछि कस्तो छ?
हजुर, राम्रो छ। म आउँछु स्कुलबाट, उनले अब पानी सानी दिने राम्रै गरेछिन्।
ओके, राम्रै गरेछिन्, धेरै राम्रो।
सोध्ने, राम्रो छ सम्बन्ध।
ओके, राम्रो छ सम्बन्ध, धेरै राम्रो, धेरै राम्रो। अब फ्यामिली पनि बढ्यो, फ्यामिलीमा झन् सबै कुरा राम्रो छ अनि खुसी लागेछ।
हजुर। हजुर।
ओके, धेरै राम्रो। ल, अलिक पछि गएर हेर्नुहोस् त, लगभग 35 वर्षको उमेरमा गएर हेर्नुहोस् तपाईँको अब पारिवारिक जीवन कस्तो चलिरहेछ, आफ्नो बुढीसँग कस्तो छ, छोराछोरी भयो के भयो, अगाडि हेर्नुहोस् त।
हजुर, मेरो त्यो बहिनी चाहिँ अहिलेको छोरीलाई देखेँ, जुन आमाको काखमा थियो नि, त्यो बहिनी चाहिँ मेरो अहिलेको चाहिँ छोरी रहेछ।
ओके, हो, ओके, मतलब पछिल्लो जीवनमा तपाईँको जुन बहिनी थियो यो जीवनमा तपाईँको छोरी बनेर आयो, छोरी सेम हो।
हजुर। हजुर। अँ।
Okay okay, very nice, very nice. त्यो बहिनीसँग सम्बन्ध हेर्नुहोस् त कस्तो छ तपाईँको। बहिनी त सानो थियो नि त, हो, बहिनीसँग सम्बन्ध हेर्नुहोस् त, एकदमै राम्रो।
एकदमै राम्रो। हजुर, बहिनीलाई मैले पढाइरहेको छु।
कति तपाईँले पढाइराख्नु
बुवा आमा त किसान हुनुहुन्छ नि त।
हो, अनि तपाईँ ठुलो दाई होइन, एउटा टिचर हुनुहुन्छ, अनि बहिनीलाई माया गर्ने, पढाउने सबै तपाईँले गरिराख्नु भएको छ।
अनि टिचर, हजुर, सबै मैले गरिरहेको छु।
ओके,
उसलाई के के चाहिन्छ म नै किनिदिन्छु। ऊ पनि मसँग एकदम खुसी छ।
हो, एकदमै खुसी छ। ओके, धेरै राम्रो, धेरै राम्रो। त्यही बहिनी यो जीवनमा तपाईँको छोरी बनेर आयो।
हजुर।
ओके ओके, धेरै राम्रो, भेरी नाइस। अगाडि हामी हेर्दै जान्छौँ, धेरै कुरा अझै खुल्दै जान्छ, धेरै राम्रो। ल, त्यो बहिनीलाई हेर्नुहोस् त, बहिनी कति ठुलो भएको छ तपाईँको त्यो समयमा?
ठुलै भइरहेछ, पढ्दैछ।
पढ्दैछ। ओके ओके ओके, केही छैन, आँसु आउँछ भने आउनु दिनुहोस्। यो भावनाको आँसु हो, यो मायाको आँसु हो, आउँछ भने आउनु दिनुहोस्।
ज्ञानी छे, स्कुल जान्छे, पढ्छे, अनि मलाई पनि एकदम केयर गर्छे।
धेरै राम्रो
आउने बित्तिकै पानी खानेकुरा सोध्छ बहिनीले।
बहिनीले, धेरै राम्रो, धेरै राम्रो। ल, अलि अगाडि गएर हेर्नुहोस् त, बहिनी अझै ठुलो हुन्छ, तपाईँको जीवन अगाडि बढ्छ अनि के भइरहेछ जीवनमा अझै 4-5 वर्ष अगाडि गएर हेर्नुहोस् त। Move forward, 1 2 3 and go.
अब बहिनीको लागि पनि बिहाको कुरा चल्दैछ।
ओके,
अनि मैले भन्छु जो पायो त्यसलाई दिने होइन, पढेको चाहिन्छ केटा।
हो,
यस्तै अब बुवा मम्मी चाहिँ मैले जे भने त्यही मान्नुहुन्छ।
ओके,
दाइले जे भन्छ हामी त्यही गर्ने हो।
त्यही गर्ने। बहिनीले पनि भनिरहेको छ कि मेरो दाइले जे भन्नुहुन्छ मैले पनि दाइको कुरा मान्छु।
बहिनी त अति अति ज्ञानी छ।
ज्ञानी छ बहिनी। तपाईँले संस्कार दिनुभयो नि त, राम्रो संस्कार दिनुभयो, माया गर्नुभयो, हुर्काउनु भयो बच्चैदेखि, होइन?
हजुर।
हो, ल, धेरै राम्रो, धेरै राम्रो। हेर्नुहोस् त, बहिनीको बिहे भइरहेछ,
बिहेको कुरो त चलेको छ, तर म त कस्तो लासै बोकेको देखेँ।
कसको लास बोके?
खै बोकेर मान्छेहरू गइरहेछन् लास बोकेर।
फोकस गर्नुहोस् त, त्यो यो समयलाई, यो परिस्थितिलाई मान्छेहरूले लास बोकेर गइरहेछ, यो फोकस गर्नुहोस् त, के घटना हो यो, कसको लास हो, के हो यो वास्तवमा?
मेरै बहिनीको जस्तो लाग्यो।
हो,
हजुर। बिहे हुन पाएन।
बहिनीकै लास हो यो, बहिनीको मृत्यु भएको हो।
बहिनीकै हो। हजुर। पहाडबाट लडेर कता ढुङ्गामा पछारिएछ।
पहाडमा ढुङ्गाबाट लडेर त्यो मृत्यु भयो बहिनीको, बिहे हुन पाएन बहिनीको।
हजुर। पाएन पाएन।
ओके, पछि त्यो लडेर एक्सिडेन्ट भयो पहाडबाट अनि बहिनीको मृत्यु भयो।
हजुर। हजुर।
आफूलाई कस्तो फिल भइरहेछ?
एलोन फिल भइरहेछ।
एक्लोपन महसुस भइरहेछ।
बहिनी र म मात्र थियो, अब गयो नि त।
गयो,
हजुर।
बिहे हुन पनि पाएन। अब तपाईँको कुरा चलेको थियो, तपाईँको चाहना थियो कि बहिनीको राम्रो केटा पाओस्, पढे लेखेको केटा पाओस्, होइन?
पाएन, कुरा चाहिँ चलेको थियो। राम्रो।
अनि त्यो त हुन सकेन।
हजुर।
हुर्काउनु भयो, पढाउनु भयो, सबै गर्नुभयो, तर बहिनी अचानक
डेथ भइहाल्यो।
डेथ भइहाल्यो। बहिनी कति वर्षको थियो त्यति बेला?
त्यस्तै 14-15 वर्षको होला। मभन्दा त्यस्तै 5-7 वर्ष कान्छो छ।
तपाईँभन्दा 5-7 वर्ष कान्छी थियो बहिनी, अनि लगभग 15 वर्षको थियो बहिनी।
हजुर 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 हजुर
बिहेको कुरा चलिरहेको थियो, तर बिहे हुन सकेन, मृत्यु भयो बहिनीको।
हजुर हजुर।
के त्यति बेला कस्तो माहौल छ घरमा हेर्नुहोस् त, कस्तो वातावरण छ?
सबै बुवा आमा मूर्छित हुनुहुन्छ।
बुवा आमा मूर्छित हुनुहुन्छ।
मेरो श्रीमतीले सम्झाइरहेछ, सबैलाई सम्हालिरहेछ।
ओके, तपाईँलाई कस्तो असर भएको छ हेर्नुहोस् त?
म त आफूलाई सम्हाल्न गाह्रो छ।
आफूलाई सम्हाल्न गाह्रो छ तपाईँलाई। ओके, केही छैन, आँसु आउनु दिनुहोस्, आउँछ, आउनु दिनुहोस्।
कत्रो सपना थियो बिहे गरेर पठाउने, राम्रो बहिनी ज्वाइँ घरमा आउनु,
यस,
छोडेर गइहाल्यो बहिनी।
कतिको पीडा महसुस भइरहेछ?
हामी त सम्हाल्नै सकेका छैन, गाउँलेहरूले सपोर्ट गरिरहेछ।
ओके ओके ओके, तर तपाईँ आफै एउटा ज्ञानी व्यक्ति हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, गाउँको टिचर, स्कुलमा पढाउने, जीवनलाई देखेको, परिपक्वताले भरिएको व्यक्ति हुनुहुन्छ।
हजुर।
तपाईँ आफूलाई सम्हाल्नुहुन्न भने तपाईँको परिवारले त झन् कहाँ सक्छ त? परिवारमा सबभन्दा बढी बुझ्ने, सबभन्दा बढी परिपक्व, पढे लेखेको टिचर हुनुहुन्छ नि त तपाईँ।
हो, हुन चाहिँ
आफूलाई सम्हाल्नु भएन भने त अरू व्यक्तिले कसरी सम्हाल्छ?
बुवा आमालाई धेरै पीडा छ।
स्वाभाविक हो नि त, छोरी बित्यो नि त।
हजुर।
त 15 वर्षमै बहिनी बितेको छ।
हजुर।
ओके, अलि अझै पछि गएर हेर्नुहोस् त, 3-4 वर्ष 5 वर्ष पछि गएर हेर्नुहोस् के भइरहेछ लाइफमा।
घरमा भिड छ।
भिड छ घरमा।
हजुर।
के को भिड छ हेर्नुहोस् त।
सायद बुवालाई केही भयो जस्तो छ।
ओके, हेर्नुहोस् त, फोकस गर्नुहोस् त यो घटनामा।
बुवा नै हो,
ओके, के भएको छ बुवालाई?
बित्नु भयो जस्तो छ, तर म त त्यो बेलामा त्यहाँ छैन, पछि पुग्छु।
ओके, पछि बुवा बितिसकेपछि पुग्नुभयो घरमा।
हजुर हजुर
ओके, बुवा बित्नु भएको छ।
हजुर, मलाई कुरिरहेछन्।
ओके
सायद म कामले कतै गएको थिएँ होला।
ओके, तपाईँ बाहिर जानुभएको थियो कुनै कामले, अनि बुवा बित्नुभयो, अनि बितिसकेपछि आउँदाखेरि घरमा भिड देख्नुभयो, अनि थाहा भयो कि बुवा बित्नु भएको छ भनेर।
हजुर हजुर।
ओके, अनि यो माहौललाई कसरी फेस गर्नुभयो, के छ सिचुएसन हेर्नुहोस् त।
सिचुएसन त अब गाउँलेहरू सेलफुल, अब सबैजनाले चाहिँ अब लाने घाट लाने तयारी गर्दैछन्।
ओके ओके, यति बेला अब त्यही त गर्ने हो, अब अन्तिम संस्कारको लागि तयारी गर्दै हुनुहुन्छ गाउँलेहरू।
हजुर हजुर, त्यो मलाई नै कुरेको थियो।
ओके, पहिल्यै कुरिराखेको थियो कि छोरा आउँछ भने लग्नुपर्छ भनेर।
हजुर। फोन सोन थिएन, म त आफ्नै टाइममा आएँ।
हो, आफ्नै टाइममा आउनुभयो।
हजुर।
ओके, ल अब कस्तो छ अब बुवाको डेथ नेचुरल नै भएको छ, बुढो हुनुभयो, डेथ भयो, त्यो सामान्य कुरा नै हो होइन, यो प्रकृतिको नियम हो।
नेचुरल जस्तै लाग्यो। हजुर। अँ
यो अब त हामीले यसमा केही भन्न नि मिल्दैन होइन।
अँ अँ
अब जो जन्मिन्छ उहाँ त मर्नै पर्ने हुन्छ एक न एक दिन। उहाँ आफ्नो जीवनमा त धेरै गर्नुभयो नि त, बुवा भएर जति रोल अब उहाँको थियो त्यो त मजाले निभाउनु भयो नि त होइन।
हजुर। अँ
अब अनि बिदा लिनुभयो।
अँ अब मेरो जिम्मेवारी अब आमा, मेरो दुईवटा बच्चा छ अहिले।
ओके, दुईवटा बच्चा छ।
हजुर
ओके, धेरै राम्रो। त जानुहोस्, अन्तिम संस्कार गर्नुहोस् त, हेर्नुहोस् त
हजुर।
जलाइराख्नु भएको छ बुवालाई।
अँ अँ
ओके ओके, भेरी नाइस। अब यो कुरा स्वीकार गर्न त सहजै भयो नि त, किनभने उहाँ आफ्नो उमेरले अब एउटा साधारण प्राकृतिक मृत्यु है, नेचुरल डेथ भएको छ उहाँको, आफ्नो समयमा सबै गरेर जानुभयो उहाँले।
अँ
ओके, ल भेरी नाइस। ल अलि पछि गएर हेर्नुहोस् त, ल यहाँ एउटा बुढीलाई हेर्नुहोस् त, तपाईँ आफ्नो बुढीलाई अलि नजिकबाट हेर्नुहोस्, उसको आँखामा हेर्नुहोस्, यो लाइफमा कनेक्ट गर्नुहोस् त, कोही हुनुहुन्छ?
अँ हजुर। यो लाइफमा मेरो हस्बेन्ड नै हुनुहुन्छ।
हस्बेन्ड हुनुहुन्छ।
हजुर, उहाँ नै हुनुहुन्छ।
ओके ओके, उहाँ नै हुनुहुन्छ। मतलब पहिलाको हस्बेन्ड वाइफ, यो जीवनमा पनि हस्बेन्ड वाइफ, तर पहिला चाहिँ तपाईँ हस्बेन्ड हुनुहुन्थ्यो अनि तपाईँको वाइफ अहिले हस्बेन्ड हुनुभएको छ र तपाईँ आफै वाइफ हुनुभएको छ, मतलब उल्टो भएको छ।
अँ अँ हजुर हजुर हजुर
ओके, अनि पहिलाको बहिनी यो जीवनको छोरी र पहिलाको छोरा यो जीवनको छोरा नै छ। ओके, र बुवा आमा सेम हुनुहुन्छ, सेम हुनुहुन्छ
हजुर। अँ बुवा आमा चाहिँ सेम हुनुहुन्छ। हजुर
यसरी। ओके, धेरै राम्रो।
हजुर हजुर
ल अलि अझै पछि गएर हेर्नुहोस् त, तपाईँ आफूले बिदा लिने शरीरबाट त्यो अवस्थामा गएर हेर्नुहोस् त। अब अन्तिम समयमा जानुहोस्, पुरै जीवन बाँच्नुभयो, अन्तिम समयमा शरीर छोड्ने बेला, मृत्यु भएको बेला, त्यो बेलामा गएर हेर्नुहोस् त आफूलाई।
हजुर।
अब
मेरो मृत्यु चाहिँ पेट दुखेर हुन्छ।
पेट दुखेर हुन्छ, पेट दुख्छ,
पेट दुख्छ। अब हस्पिटल त जचाउन त गएको, त्यस्तो हस्पिटल त छैन, सानो केही।
छैन, सानो, ओके,
अनि औषधिहरू त लिएर आएको, खाएको, सामान्य यस्तो जीवन जल जस्तो यस्तो केही।
सामान्य, ओके।
हजुर, तर मलाई सन्चो भयो हुँदै भएन। त्यस्तै 5-7 दिन धेरै गाह्रो भएपछि मेरो मृत्यु भयो।
अनि कति उमेर कति छ मृत्यु हुने बेला?
मृत्यु हुने बेला त्यस्तै 70 जस्तो होला।
70 जस्तो। ओके ओके, बुढी छँदैछ कि बुढी पहिला बित्या छ?
हजुर। बुढी त देख्दिनँ, पहिले बित्यो कि देख्दिनँ बुढीलाई पनि।
बुढी बित्यो पहिला।
हजुर
ओके, अनि तपाईँ 70 वर्षको उमेरमा तपाईँको मृत्यु भइरहेछ।
हजुर।
ओके, पेट दुखेर एक हप्ता गाह्रो भयो अनि मृत्यु भइरहेछ।
हजुर।
हेर्नुहोस् त, मर्ने बेला वरिपरि छ छोराहरू, छोरी, नाति नातिनीहरू छन्, छोरी पनि आएको छ।
छन् छन्, छोरी पनि आएको छ। हजुर।
ओके, अब हेर्नुहोस् त, मर्ने बेला तपाईँको अन्तिम भाव के छ, अन्तिम विचार के छ तपाईँको मनमा?
त्यही छोरीलाई चाहिँ दाइले माया गरोस्, छोरीकै छ धेरै पिर।
ओके,
अब होइन हामी कोही हुँदैन, माइतीले चाहिँ माया गरोस्, बोलाओस्।
माइतीले माया गरोस्, छोराले माया गरोस्, बोलाओस्।
अब हामी त टाइम टाइममा त बोलाउँछौँ, उनीहरूले पनि त्यस्तै केयर गरोस् भन्ने चाहिँ छ
छ,
मेरो मनमा चाहिँ। त्यही छोरीकै माया धेरै लाग्यो।
छोरीको माया धेरै लाग्यो।
हजुर।
ओके, अब पुरै जीवनलाई एकचोटि राम्ररी हेर्नुहोस् त, बाल्यकालदेखि अहिलेसम्म। अब एउटा गाउँमा जन्मिनु भयो, अहिले सहरमा मर्दै हुनुहुन्छ, गाउँदेखि सहरसम्मको यात्रा बिचमा धेरै कुराहरू पुरै जीवन बाँच्नुभयो होइन।
हजुर।
पुरै जीवनको समरीबाट के छ तपाईँको लागि? समरी के छ, लेसन्स के छ?
लेसन्समा त अब अन्तिममा त्यही आयो, खालि केही गरिनँ मैले, यस्तो नाम कमाउने केही गरिनँ, मतलब केही गर्न सकिन्थ्यो कि मन्दिर सन्दिर बनाउने यस्तो इच्छा जस्तो के। र छोरालाई पनि भन्न सकेन, उनीहरूको आफ्नै खर्च थियो होइन।
ओके।
र इच्छा चाहिँ मन्दिरको जस्तो छ,
ओके,
यस्तो मन्दिरहरू बनाउने, सबैजनालाई धार्मिक मन्दिर बनाउने नै छ।
केही धार्मिक कुराहरू गर्न पाएन, त्यो अन्तिममा चाहिँ त्यो इच्छा रहेछ, त्यो इच्छा अधुरो रहेर बित्नु भयो कि अब जीवनमा गऱ्यो नि त, परिवार राम्रो चलाए, समाजको सेवा नि गर्यो टिचर भएर होइन, अब फ्यामिलीलाई पनि एकदम खुसी बनाएर राख्नुभयो होइन, सबै गर्नुभयो, तर एउटा अन्तिममा अब धार्मिक कुराहरू केही गर्न पाएन, हो छोरालाई पनि यो गर्नुपर्छ भनेर भन्न सक्नु भएन, त्यो इच्छा लिएर मर्नुभयो, त्यो अलि अधुरो इच्छा जस्तो भयो,
हजुर। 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 छोरालाई भन्न सकेन। सकेन। हजुर। हजुर, इच्छा मन्दिर बनाउने रहेछ।
मन्दिर बनाउने रहेछ। ओके ओके, यो जीवनमा त्यसको लागि केही प्रयास गर्नुभयो?
यो जीवनमा त मैले त्यस्तो केही सोचिनँ।
ओके, अब केही त्यस्तो फिलिङ आइरहेछ? किनभने बुढेसकालको त्यो भाव थियो, अब जीवन बुढेसकालतिर गइरहेछ हजुरको, अझै यो जीवनमा त्यस्तो केही गरौँ भनेर फिल भइरहेको थियो?
हजुर। अहिले चाहिँ यो जीवनमा
हो,
अब केही त गर्नुपर्छ जस्तो लाग्यो।
त्यस्तो केही धार्मिक कुराहरूमा वा आफैलाई भए पनि अलि स्पिरिचुअलिटीमा अगाडि केही न केही गर्नुपर्छ भन्ने यो भाव छ र स्पिरिचुअलिटीमा कनेक्ट पनि हुनुहुन्छ यो जीवनमा।
हजुर। छ छ। हजुर।
ओके, कहीँ न कहीँ बिउ त्यो जीवनमा थियो, अध्यात्मसँग जोड्ने वा अध्यात्ममा केही गर्ने होइन, वा समाजको लागि होस् वा आफ्नो लागि होस्, त्यस्तो केही गर्ने भाव थियो।
थियो म। हजुर। त्यो बेलामा मन्दिरै बन्थ्यो होला सायद, दिमागमा मन्दिर चाहिँ आएको छ।
हो, त्यति बेला अध्यात्मको अर्थ मन्दिर भयो, यति बेला चाहिँ अध्यात्मको अर्थ ध्यान र आफूलाई खोज्ने, भित्र आनन्दलाई खोज्ने, त्यो कुराहरू अहिलेको युगमा भयो, तर त्यो भइरहेछ।
हजुर। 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 भइरहेछ। त्यो बेलामा चाहिँ मन्दिर बनाउन पाइएन।
हो, त्यस्तो भाव थियो। ओके, त्यो रहेछ।
हजुर, भाव चाहिँ त्यो रहेछ।
ओके, अब हेर्नुहोस् त, शरीर छुट्यो, शरीर छुटेर अब गयो, अन्तिम संस्कार कसरी भइरहेछ, आफूलाई शरीरबाट बाहिर निस्केको देख्नुहोस् त। मृत्यु भइसकेपछि आफूलाई नै हेर्न सक्नुहुन्छ, आफ्नो शरीरलाई हेर्न सक्नुहुन्छ।
हजुर। हजुर।
हेर्नुहोस् त, 1 2 3 एन्ड गो।
हजुर।
हेर्नुहोस् त त्यो अवस्थालाई
छोराछोरी बेसरी रोइरहेछ।
रोइरहेछ। पहिला तपाईँ आफू शरीरबाट बाहिर हुनुहुन्छ, आफ्नो मृत शरीरलाई देखिराख्नु भएको छ, अब कस्तो फिल भइरहेछ?
हजुर। देखेको छु। हजुर। तिनीहरू रोएको देखेर म अझै नमर्नु पर्थ्यो, यिनीहरूलाई अलिक केही वर्ष हेर्नु पर्थ्यो जस्तो, पछुतो पछुतो जस्तो यिनीहरूकै मायाले तानिरहेछ।
ओके, जस्तो फिल भइरहेछ, यिनीहरूको मायाले तानिरहेछ। ओके,
हजुर।
अलि अझै अगाडि गएर हेर्नुहोस् त, अन्तिम संस्कार कसरी भइरहेछ।
हजुर।
घाटमा जानुहोस् त, के भइरहेछ। Move forward, 1 2 3 and go.
अब छोरालाई सबले सम्झाइरहेछन्, छोरा त धेरै नै रोइरहेको छ, त्यसलाई गाह्रो भएको छ।
त्यो हेरेर तपाईँलाई कस्तो फिल भइरहेछ?
धेरै माया लाग्यो छोरा, सकिरहेको छैन।
तपाईँ शरीरबाट बाहिर हुनुहुन्छ, तपाईँको अन्तिम संस्कारको तयारी भइरहेछ, शरीरलाई जलाउने, तर तपाईँ हेरिराख्नु भएको छ कि छोरा धेरै रोइरहेछ, अनि त्यो हेरेर तपाईँलाई एकदमै भावुक भइराख्नु भएको छ कि अझै नमर्नु पर्ने थियो कि, छोराको माया लागिरहेछ।
हजुर। छोराले हजुर। छोराको धेरै माया लाग्यो,
ओके,
धेरै माया गर्थ्यो, केयर गर्थ्यो छोरा, केयरफुल थियो।
यस, ओके, अलि अझै अगाडि हेर्नुहोस् त के भइरहेछ, जलाइरहेछ।
हजुर।
आफ्नो जल्दै गरेको शरीरलाई देखिराख्नु भएको छ?
देखेको छु।
अब कस्तो फिल भइरहेछ? जुन शरीरमा जीवन बाँच्नुभयो, जीवनभरि यत्रो अनुभव लिनुभयो, बच्चादेखि बुढेसकालसम्म, त्यो शरीर तपाईँको जलिरहेछ र तपाईँ अहिले पनि बाँचेको हुनुहुन्छ। अब कस्तो फिल भइरहेछ?
त्यो बेला त पीडै भयो। अनि छोरा रुँदाखेरि किन रुन्छौ, म त छु नि, म छु जस्तो।
हो, कि म त सधैँ छु, तिमी किन रोइरहेछौ भनेर फिल भइरहेछ, भनिराख्नु भएको छ।
हो भइरहेछ। भनेको त छु, तर छैन छैन।
तर के छोराले सुनिरहेको छैन, किनभने तपाईँसँग शरीरै छैन, अब सुनाउन सक्ने त्यो ज्ञानेन्द्रिय नै छैन।
छैन। छैन।
साधन त गयो, साधन त जलिरहेछ।
हजुर।
तपाईँको बाहिरबाट सबै सुन्ने भन्ने सबै गरिराख्नु भएको छ, तर अब माध्यम चेन्ज भयो।
हजुर।
ओके, ठिक छ।
हजुर।
ल, अब शरीरबाट बाहिर हुनुहुन्छ तपाईँ, आफ्नो प्योर कन्सियसनेसमा, प्योर चेतनामा हुनुहुन्छ। अब यति बेला तपाईँ जे पनि थाहा गर्न सक्नुहुन्छ, जे चाहनुहुन्छ सबै कुरा तपाईँ एक झटमै तपाईँको अगाडि खुल्छ। अब राम्ररी हेर्नुहोस्, त्यो जीवनमा तपाईँको जुन बहिनी थियो, जसको लागि तपाईँले एउटा बुवा जस्तो भूमिका निभाएर सबै गर्नुभयो, र त्यो बहिनी 15 वर्षको उमेरमा पहाडबाट लडेर चोट लागेर बित्यो।
हजुर।
त्यही बहिनी यो जीवनमा तपाईँको छोरी बनेर आयो।
हजुर।
ओके, र यो छोरी यो जीवनमा 27 वर्षको उमेरमा ब्रेन क्यान्सरले मृत्यु भयो, बित्यो।
मृत्यु भयो।
ठिक छ।
हजुर। हजुर।
यो दुइटै घटनाको बिचमा के सम्बन्ध छ? त्यो जीवनमा पनि छोरी के अरे बहिनी बित्यो, जुन बुवा बनेरै पाल्नु भएको थियो।
हजुर।
यो जीवनमा त छोरी नै हो, त्यो छोरीलाई त्यसरी नै पाल्नु स्वाभाविक नै हो, आमा बनेर पाल्नु भयो। ठिक छ, माया पनि राम्रो, सबै कुरा राम्रो, सम्बन्ध पनि राम्रो, त्यो जीवनमा पनि र यो जीवनमा पनि।
हजुर। हजुर।
ओके, त्यो दुइटै जीवनमा, त्यो जीवनमा बहिनी छोडेर गयो, त्यही बहिनी यो जीवनमा छोरी बनेर आयो, त्यो पनि गयो 27 वर्षको उमेरमा, बिहे पनि भएको थिएन छोरीको।
हजुर। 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 थिएन।
ओके, किन गयो त्यो जीवनमा र यो जीवनमा पनि यो प्याटर्न किन रिपिट भयो?
थिएन।
अब एन्सर खोज्नुहोस्। तपाईँ अहिले प्योर कन्सियसनेसमा हुनुहुन्छ, शरीरबाट बाहिर हुनुहुन्छ, सबै कुरा थाहा हुन्छ तपाईँलाई। अब एक्ज्याक्टली हेर्नुहोस् त के कारणले यो जीवनमा पनि छोरी गयो।
थियो, यस्तो भयो, दाइको अधुरो सपना थियो।
ओके,
त्यो अलिकति सपना पुरा गर्नलाई चाहिँ फेरि छोरी भएर त आयो, फेरि अधुरो भयो।
फेरि
कम्प्लिट हुन पाएन।
मतलब 15 वर्षमा गइहाल्यो, अझै बस्ने थियो बहिनीसँग, अझै अनुभव लिनु थियो, अझै माया गर्नु, अझै केयर गर्नु थियो, त्यो गर्न सक्नु भएन होइन?
हजुर।
त्यो मृत्युलाई स्वीकार गर्नु भएको थिएन भित्रबाट तपाईँले, एउटा दाइ भएर होइन?
थिएन। हजुर। हजुर।
त यो जीवनमा फेरि आउनुभयो त्यही छोरी बनेर, ताकि अझै फेरि माया गर्न सकौँ तपाईँ, फेरि तपाईँ उसँग बस्न पाऊँ, सबै कुरा फेरि भयो।
हजुर भयो।
ओके, तर त्यो मृत्युलाई स्वीकार नगरेको कारणले यो जीवनमा फेरि आउनुभयो,
हजुर, आउन त आयो, फेरि यो पनि अधुरै भयो त।
अधुरै भयो।
हजुर।
ओके, ओके, त्यो हेर्नुहोस् त पहिला त्यो जीवनमा चोट कहाँनिर लागेको थियो?
हजुर, त्यही।
पहाडबाट जुन लड्यो नि ढुङ्गाबाट, चोट कहाँ, कुन ठाउँमा बढी, कहाँ, कुन अङ्गमा?
हजुर। लेफ्ट साइडमै छ। लेफ्ट साइडमा टाउकोमा।
टाउकोमा। ओके, त्यो मृत्यु हुँदा लेफ्ट साइड टाउकोमा चोट लागेको थियो ढुङ्गामा, अनि त्यसरी मृत्यु भएको थियो।
हजुर। हजुर, ढुङ्गामा। हजुर।
यो जीवन पनि ब्रेन ट्युमर भयो, के अरे ब्रेन क्यान्सर भयो।
हजुर। हजुर।
अब त्यो जीवनमा पनि चोट लाग्यो नि त, त्यो जीवनमा चोट लाग्यो, मृत्यु भयो, अनि यो जीवनमा पनि ब्रेन क्यान्सर भयो।
हजुर।
It means कि यो क्यान्सरको कहीँ न कहीँ कारण कहाँ रहेछ?
त्यो पहिलो।
पछिल्लो जीवनमा रहेछ।
हजुर।
मतलब त्यो बहिनी मर्ने बेला त त्यो पीडाले मऱ्यो नि त, शरीर त गयो बदलियो, तर त्यो पीडा लिएर आयो नि त।
हजुर। हजुर।
मर्ने बेला त पीडा हुन्छ नि त, पीडामा गयो, त्यो पीडाको एनर्जी यो जीवनमा के भयो? सिफ्ट भयो होला। ओके, अनि पछि गएर अब क्यान्सरको रूपमा अनि मृत्यु भयो।
हजुर।
एउटा कारण यो पनि देखिन्छ।
हजुर।
ओके, तर त्यो जीवनमा 15 वर्षमा, यो जीवनमा 27 वर्ष।
हजुर।
यस्तै पीडा बिस्तारै निस्किन्छ, मतलब ब्लकेज बिस्तारै निस्किन्छ। I think next लाइफमा उहाँ पुरा जीवन बाँच्नुहुन्छ, जहाँ जानुहुन्छ त्यहाँ।
हजुर, अब मेरो लाइफमा आउँछ कि आउँदैन?
एकछिन हामी अहिले हेर्दैछौँ। त हेर्नुहोस् त, पहिला एउटा त्यो पनि देखिन्छ असर कि कहीँ न कहीँ फिजिकल कारण पनि छ, होइन?
हजुर।
अर्को कारण कि त्यो बहिनीलाई अझै माया गरौँ, बहिनीको लागि अझै केही गरौँ भन्ने भाव थियो, त्यही भएर फेरि तपाईँको यो लाइफमा आयो र तपाईँले फेरि उहाँको लागि मतलब माया गर्नुभयो, हुर्काउनु भयो, पाल्नुभयो, सबै गर्नुभयो।
हजुर।
ओके, एन्सर पाउनुभयो?
पाएको छु।
ठिक छ, ल अब तपाईँ त अहिले प्योर चेतनामा हुनुहुन्छ, शरीरभन्दा बाहिर हुनुहुन्छ।
ठिक छ। हजुर।
ओके, तपाईँ अहिले परमात्माको एनर्जीमा, डिभाइन एनर्जीमा हुनुहुन्छ, आफ्नो चेतनामा हुनुहुन्छ। ओके, ठिक छ।
हजुर।
ल अहिले तपाईँ भित्र भाव गर्नुहुन्छ र तपाईँ सबै कुरा पाउनुहुन्छ। ओके, अब तपाईँ आफ्नो इष्टदेवको सहयोगमा उहाँलाई अनुरोध गर्नुहोस्, निवेदन गर्नुहोस्, म आफ्नो छोरीसँग कुरा गर्न चाहन्छु र छोरीलाई ट्र्याक गर्नुहोस्, फिल गर्नुहोस् भित्रैबाट।
हजुर।
अब तपाईँको चेतना फ्री भइरहेछ, अझै हायर एन्ड हायर डाइमेन्सनमा गइरहेछ। 1 2 एन्ड 3, तपाईँको चेतनाको क्षमता अझै बढ्यो र अब तपाईँ यहाँबाट सिधा आफ्नो छोरीसँग कनेक्ट हुन सक्नुहुन्छ। र हेर्नुहोस् त, अहिले त्यो छोरी तपाईँको कहाँ छ? कसैको गर्भमा गइसक्यो कि छैन? चेतना रूपमै छ, कहाँ छ? हेर्नुहोस् त, कनेक्ट हुने प्रयास गर्नुहोस् त।
यस्तै स्पेसमा ध्यान गरेर बसेको जस्तो त देखेँ, छोरी जस्तै त लाग्यो।
ओके,
हजुर, आँखा खोलेको छैन।
आँखा खोलेको छैन, मतलब त्यो अगाडि अरूको गर्भमा जानको लागि तयारीमा छ, आफ्नो यात्रा अगाडिको यात्रामा जानको लागि अहिले आफूलाई न्युट्रल मोडमा राखेको छ, शान्त मोडमा, ध्यान मोडमा राखेको छ।
हजुर। ध्यानमा
त्यही भएर कुरा गर्न खोजिरहेको छैन छोरीले,
कुरा त गरेन, आँखा खोलेन।
आँखा खोलेन। यसको मतलब के हो कि जबसम्म मान्छे शरीरमा रहन्छ केही समयसम्म जीवनको याद रहन्छ, बुवा मम्मी सबैको याद रहन्छ। जब शरीर छुट्छ, आफ्नो अगाडिको यात्रामा जानको लागि तयार गर्छ, पछाडिको यात्रालाई डिस्कनेक्ट गर्नुपर्छ। त्यो छोरी आफ्नो पछाडिको यात्राको डिस्कनेक्ट गरिसकेको छ, आफ्नो कन्सियसनेसमा आइसकेको छ। अब त्यही भएर अब फेरि कनेक्ट भएर आफूलाई अब ल्यायो भने त फेरि उसको अगाडिको यात्रामा ढिलाइ हुन्छ नि त, वा कहीँ न कहीँ यो मेमोरीले, यो मायाले, तपाईँको यो पीडाले वा मायाले हुनसक्छ उसलाई अलि डिस्टर्ब हुन्छ, गाह्रो हुन्छ। ओके, त्यही भएर युनिभर्सले पनि चाहन्छ यही कि नकनेक्ट गर्नु, नकुरा गर्नु,
हजुर। ध्यानमा बसिरहेको।
ध्यानमा बसिरहेछ छोरी। ओके, त तपाईँ के चाहनुहुन्छ अब छोरीलाई डिस्टर्ब गर्ने कि उसलाई ब्लेसिङ दिएर अझै अगाडिको यात्रा राम्रो होस् त्यसको लागि ब्लेसिङ दिइहाल्नुहोस्।
हजुर। ब्लेसिङ दिने।
भित्रै हृदयबाट भन्नुहोस् त के भन्न चाहनुहुन्छ, छोरीको त्यो ब्लेसिङ लाग्छ ल, भित्रैबाट भनिदिनुहोस् छोरीको लागि के भन्न चाहनुहुन्छ, भित्रैबाट ब्लेसिङ दिनुहोस् हृदयबाट।
छोरी तिमी ध्यानमै बसिराख, तिम्रो भाइको बिहे हुन्छ, फेरि नातिनी भएर आऊ, म तिमीलाई फेरि खेलाउने भन्छु, तिमी कहीँ नजाऊ, मेरोमै आउनु, ध्यानमै बस, तर कहीँ जाने प्रयास नगर, फेरि मेरै घरमा आऊ, मेरो अन्तिम इच्छा हो तिमीलाई फेरि एकपटक काखमा लिनेछ, तिम्रो काखमा हामी प्राण त्याग्ने भनेको छौँ बाबा र म मैले।
के अब यस्तो छ, अब छोरीको अगाडिको यात्राको बारेमा थाहा छैन नि त, होइन? अब ऊ के थाहा अर्को बुवा मम्मीले उसलाई प्रतीक्षा गरिरहनु होला, छोरी यहाँ आयो तपाईँको नातिनी भनेर भने अब हुनसक्छ यो अनुभव त लिइसक्यो नि त उसले एकचोटि।
हजुर हो,
अब तपाईँको दुईचोटि त तपाईँको जीवनमा आएर अनुभव लिइसक्यो, हो कि होइन?
आयो, दुई पटक त आएको रहेछ। हजुर,
अब उसले यही पटक पटक गरिरहन्छ भने त अर्को ग्रोथ कसरी हुन्छ उसको? अर्को सायद उसको लागि उसको चक्रहरू खुल्ने, अगाडिको आध्यात्मिक यात्राको लागि योभन्दा अझै बेटर कोही प्यारेन्ट्स भेटायो भने सायद प्रकृतिले औ त्यति ज्ञानी छ होला, त्यति योग्य छ होला कि अझै राम्रो बुवाआमा भेटाउँछ होला, होइन?
अति ज्ञानी छ
त तपाईँ यसरी भन्नुहोस् कि यो मेरो इच्छा छ, तर सृष्टिले, ब्रह्माण्डले, परमात्माले चाहन्छ भने यस्तो होस् र तिम्रो मर्जी छ भने आऊ, नत्र तिम्रो लागि जे बेटर हुन्छ, यहाँभन्दा पनि राम्रो हुन्छ भने त्यहाँ नै जाऊ।
पक्कै।
तर यही हो कि तिमी जहाँ गए पनि तिम्रो विकास होस्, ग्रोथ होस्, तिम्रो जीवनमा अझै राम्रो आनन्द पाऊ, होइन?
हजुर।
यो ब्लेसिङ दिएर पठाउनुहोस्।
ठिक छ छोरी, अब तिमीलाई हामी कहाँ पनि आउन छ भने हामी खुसी छौँ।
हो, स्वागत गर्नलाई तयार छ, तर योभन्दा अझै बेटर पाउँछ भने त्यहाँ पनि जान सक्छ।
आऊ। अब हामीले दिन नसकेको स्याहार त भाइले त दिन्छ, भाइ त ठाउँमै छ।
हो हो
तिम्रो ग्रोथ त यहाँ आए पनि हुन्छ, तर अब तिम्रो
हो, तर अन्त्य ठाउँमा गएर पनि हुन्छ, परमात्माको मर्जी पुरा होस्।
भाइको कति धेरै इच्छा छ,
हो,
भाइलाई हेर होइन।
यदि सबै कुरा मिल्छ भने यस्तो होस्, नत्र बाँकी युनिभर्समाथि छोडिदिनुहोस्।
हजुर हजुर, मेरो मर्जी परमात्माकै मर्जी।
आफ्नो मर्जी होइन, परमात्माको पनि, परमात्माको मर्जी पुरा होस्।
हजुर हजुर, एकदम
ओके ओके, एकदम हृदयदेखि ब्लेसिङ दिनुहोस् कि तिम्रो जय होस्, मङ्गल होस्, अगाडिको यात्रा शुभ होस्।
ब्लेसिङ छ। एकदम हजुर, तिम्रो जय होस् छोरी, हामीलाई जहिले पनि हेरिराख, नबिर्सिनु।
ओके, very nice. Yes, फाइनली बुझाइ के भयो तपाईँको लागि?
अब छोरीको हामीलाई त्यही बाबालाई चिनाउनु रहेछ,
यस
उसले हामीलाई भगवान् भेटाइदियो, माध्यम मात्रै भएछ।
यस, अध्यात्ममा अगाडि जान्ने, आफूलाई आनन्द खोज्ने, भित्रको शान्ति खोज्ने एउटा बाटो पाए, त्यो बाटोमा अगाडि गइराख्नुपर्छ।
हजुर
जीवनमा जे कर्म छ गरेर सकाएर, होइन, अनि जे लेसन पाठ लिनुपर्ने छ लिएर अब बिदा हुने यो संसारबाट खुसीले, शान्तिले।
हजुर हजुर हजुर,
ओके, ल अब छोरीलाई ब्लेसिङ मात्र दिने, तर याद नगर्ने, किनभने छोरी अगाडिको यात्रामा छ, जति याद गरे उसलाई गाह्रो हुन्छ, डिस्टर्ब हुन्छ।
हस् हस्, ओके।
ओके, भेरी नाइस। ल।